सबैलाई नमस्कार, म राम चन्द्र राउत। म तपाईँ चाहिँ के अरे पहाडमा घुम्न भनेर निस्किएको, कस्तो कस्तो दुःख देखेँ, कति मान्छेहरू बिजोग भएर बसेका छन्, कस्तो कस्तो पीडा, कोही बिरामी भएर थलिएका, कोही एक दुईवटा लुगासम्म नभएका ठाउँहरू देखेँ म घुम्दा घुम्दा। हेर्नु साथीहरू, अब हामीले 200 400 रुपियाँ दिएर एकछिन सहयोग गरेर नहुने, धेरै गर्न नसकिने। अब त्यही कारणले गर्दा मैले यहाँ चाहिँ नि हामी आफ्नो व्यवसाय गरेर हामी घर खर्च चलाइहाल्छौँ। त्यस कारणले गर्दा मैले यो युट्युब च्यानल खोलेको छु। यसबाट जो जति प्राप्त हुन्छ यो चाहिँ म समाजसेवा गर्ने र त्यो पैसा चाहिँ म भिडियो मार्फत देखाउने भन्ने मेरो एउटा सङ्कल्प छ साथी हो। म यो युट्युबमा मैले भिडियो डाउनलोड गरेको साथी हो। तपाईँ धेरै सब्सक्राइब बढ्दैछ अहिले मेरो, सबैले सब्सक्राइब गरिदिनु होला होइन। म यो युट्युबले दिने पैसा म विशुद्ध तपाईँहरूलाई भिडियोमा देखाएर सबैलाई म यो समाजसेवा गर्नेछु साथी हो। मसँग क्यामेरा पनि छ, मसँग कम्प्युटर पनि छ। म त्यस कारणले गर्दाखेरि म यो भिडियो बनाइराखेको छु। तपाईँले सब्सक्राइब गरिदिनु होला, सबैले हेरेर सहयोग गरिदिनु होला, किनभने सब्सक्राइब गर्दा पैसा पर्दैन। हेर्नुहोस्, हामीले आफ्नो मन भयो भने जे पनि हुन्छ भनेको सुनेको थिएँ मैले। र मैले यो युट्युब च्यानल खोलेको छु। तपाईँहरू सबैले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, गरिदिनु होला। म यो युट्युब च्यानल मार्फत प्राप्त हुने इन्कम तपाईँहरूले भिडियो बनाएर सबै म यो विभिन्न तपाईँहरूले चाहे जस्तो, तपाईँहरूको मनमा लागे जस्तो मान्छेहरूलाई, म पीडितहरूलाई, दुखीहरूलाई, बिमारी भएर उपचार गर्न नसकेका मान्छेहरूलाई तपाईँको यो भिडियो मार्फत म सन्देश गराउनेछु। मेरो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनु होला। साथीहरू सबैले सब्सक्राइब गरिदिनु होला। यति दुःख छ कि पाहाडमा यति दुःख छ। म अहिले यहाँ चाहिँ नि खोटाङमा आइपुगेको छु घुम्दै डुल्दै। यो खोटाङको यो कुन यो मात्तिम भन्ने कुन ठाउँ भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर हेर्दै हेर्दै म एउटा घुम्न निस्किएको म यहीँ पाहाडमा। यति दुःख छ, यति यति दुःख रहेछ यहाँ राम, यस्तो यस्तो साध्य नहुने। अब हामी चाहिँ अब सानैदेखि अब परदेशतिर लागियो, अब तराईतिरै बसियो, उतैतिर सबै कुराहरू गरियो, बस व्यवस्था बस मिलाइयो। तर धेरै दुःख, धेरै दुःख देखियो पाहाडमा। यस्ता यस्तै मान्छेहरू कति दुःख पाएर बसेका छन् भने जस्तो एक छाक खाना पनि पाएका छैनन् मान्छेहरूले। ल है साथीहरू, मेरो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् साथीहरू, यस्तै बुढा बुढा मान्छेहरू कोही धम्की लागेर बसेका, छोराछोरी कोही पनि घरमा छैनन्। धेरै धेरै दुःख देखेँ। कसैलाई के भएको, कसै आधी कुहिराखेको देखियो। के गर्ने अब, उपचार गर्ने माध्यम पनि छैन। अब यो अर्जुन भुसाल ठाउँ पुर्याइदिन पाए पनि हुन्थ्यो। एउटा आइमाई बाउलाई आइमाई देखियो, यहीँबाट बाउ लाएर हिँडेको मैले भिडियो खिच्न खोजेको थिएँ, खिच्न दिएनन् त्यहाँका मान्छेहरूले, खिच्न दिनु भएन। अब उहाँलाई लगेर दिन उहाँ अर्जुन भुसालको पुर्याइदिँदा उसले उपचार गरिदिन्थ्यो। अब हामीसँग यस्तो तागत पनि छैन। हस् त, नमस्ते, बाई बाई।